पहिले कहिल्यै भएको थियो? एउटा चलचित्र कथा जस्तो लाग्ने घटना, जहाँ देशको सबैभन्दा ठूलो भ्रष्टाचार विरोधी निकायका प्रमुखलाई ज्यान मार्ने धम्की आउँछ। धम्की दिने व्यक्ति नेपालमा हुँदैनन्, उनी हुन्छन् हजारौं किलोमिटर टाढा फिलिपिन्समा। तर जब प्रहरीले इन्टरपोलको सहयोगमा ती व्यक्तिलाई पक्राउ गरेर नेपाल ल्याउँछ, तब एउटा यस्तो डरलाग्दो रहस्य बाहिर आउँछ जसले सिङ्गो देशको प्रशासनिक संयन्त्रलाई नै हल्लाइदिन्छ। अख्तियार प्रमुख प्रेम कुमार राईलाई मार्ने धम्की दिने मुख्य योजनाकार नै अन्डरवर्ल्ड डन थिएनन्, ती थिए त नेपालको हवाई क्षेत्रको नियमन गर्ने सर्वोच्च निकाय नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका तत्कालीन महानिर्देशक प्रदीप अधिकारी। दर्शकबिन, आजको यो भिडियोमा हामी पर्दाफास गर्दैछौँ एउटा यस्तो नेक्ससको जहाँ भ्रष्टाचारबाट बच्नका लागि देशकै उच्च अधिकारीले एउटा अन्तर्राष्ट्रिय हुन्डी व्यापारी, चिनिया नागरिक र कन्ट्र्याक्ट किलर जस्तो शैलीमा मान्छे प्रयोग गरे। आउनुहोस्, यही तथ्यमा आधारित रहेर यो घटनाको भित्री तथ्य केलाउँ।
हेर्नु साथीहरू, यस्तो मान्छेलाई चाहिँ चिन्नुपर्छ क्या। यो मान्छे को भन्नुहुन्छ भने यो मान्छे चाहिँ पहिले त्यो धरानमा एयरपोर्ट बनाउनु पर्छ भनेर हर्क साम्पाङजी त्यो उड्डयन मन्त्रीमा जानुभएको थियो नि, सुदन किराँती त्यतिखेर मन्त्री हुनुहुन्थ्यो। त्यतिखेर बार्गेनिङ गर्ने मान्छे हो यो। यो मान्छेको धेरै काण्डहरू छ। यो मान्छेले चाहिँ पोखरा विमानस्थलबाट 10 अर्ब भ्रष्टाचार गरेको आरोप छ र यस्ता कुराहरू त कति हो कति यो मान्छेको है, त्यस्तो मान्छे हो, यस्तो मान्छे हो यो। यो मान्छेले यहाँसम्मको हद पार गरेको छ। हेर्नुहोस् न, यो मान्छेलाई के भन्नुहुन्छ साथी हो, एउटा कमेन्ट गर्नुहोला र लाइक सेयर पनि गरिदिनु होला साथी।